हाई एभ्रिवान, नमस्ते। फुड एन्ड बेभरेज नेपालमा यहाँलाई धेरै धेरै स्वागत छ। आज फेरि पनि म यहाँहरूमा एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र आज मैले यहाँहरूमा चिकन पकौडा बनाउने विधिलाई लिएर आएको छु। हामीले घरमै कसरी चिकन पकौडा बनाउन सकिन्छ भन्ने कुरा यहाँहरूलाई सिकाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि सँगै रहेको बेललाई पनि बजाइदिनु होला। चिकन पकौडा बनाउनको लागि चाहिने सामग्रीहरू हामीले यहाँ तयार गरेका छौँ, हजुरहरूले देख्न सक्नुहुन्छ। सर्वप्रथम चिकन पकौडा बनाउनको लागि हामीले 150 ग्राम बोनलेस चिकनलाई लिएका छौँ र हामीले यसलाई सानसानो पिस गरेर काटेका छौँ र हजुरहरूले चाहिँ आफूलाई मनपर्ने सेपमा पनि यसलाई काट्न सक्नुहुन्छ। यहाँ हामीले हामीलाई आवश्यकता अनुसार चिकन लिएका छौँ र हजुरहरूले पनि आफ्नो आवश्यकता अनुसार लिनुहोला। त्यसै गरी यहाँ हामीले थोरै बेसन लिएका छौँ, हामीलाई बेसन पनि चाहिन्छ। त्यसै गरी यहाँ हामीले थोरै कर्नफ्लोर पनि लिएका छौँ। त्यसै गरी हामीले थोरै ज्वानो लिएका छौँ। ज्वानो चाहिँ पकौडाको लागि एकदमै सुइटेबल हुन्छ र हामीले थोरै लिएका छौँ। र यो चाहिँ नुन हो र नुन चाहिँ हजुरहरूले आफ्नो टेस्ट अनुसार लिनुहोला। यसै गरी यहाँ हामीले थोरै अदुवा र लसुनको पेस्टलाई पनि लिएका छौँ। यसका साथसाथै यहाँ हामीले हरियो खुर्सानीलाई एकदमै मसिनो गरेर चप गरेर लिएका छौँ र हजुरहरूले पनि यस्तै मसिनो गरेर चप गरेर लिनुहोला। त्यसै गरी यो चाहिँ जिरा र धनियाँको धुलो हो, थोरै जिरा र धनियाँको धुलो पनि लिनुहोला। र यो चाहिँ सोप रहेको छ। सोप हजुरहरूलाई थाहै छ, हामीले खाना खाइसकेपछि खाने गर्छौँ र यो सोप चाहिँ पकौडामा राख्दाखेरि एकदमै मिठो हुन्छ, एकचोटि ट्राई गर्नुहोला। यो चाहिँ मसिनो गरी काटिएको हरियो धनियाँ। त्यसै गरी यहाँ हामीले एउटा अन्डाको आधी लिएका छौँ। त्यसै गरी यहाँ हामीले बिएमसीको एक प्याकेट चाट मसला लिएका छौँ र यसका साथसाथै हामीले यहाँ चिकन मसला पनि एक प्याकेट लिएका छौँ बिएमसीकै। यति सबै सामग्रीहरू यहाँ हामीले चिकन पकौडा बनाउनको लागि तयार गरेका छौँ। र अब हामी यो चिकनमा मसला राख्न गइरहेका छौँ। र अब हामी यहाँ बेसन राख्न गइरहेका छौँ र बेसन चाहिँ हामी टेबल स्पुनको 2.5 स्पुन जति राख्छौँ। त्यसै गरी हामी कर्नफ्लोर राख्न गइरहेका छौँ र कर्नफ्लोर चाहिँ हामी टेबल स्पुनको 1 स्पुन जति राख्छौँ। र हजुरहरूले पनि कर्नफ्लोर राख्नुहोला, किनभने कर्नफ्लोरको युजले चाहिँ पकौडालाई एकदमै टाइट गराइदिन्छ, त्यही भएकाले हामी कर्नफ्लोर युज गर्ने गर्छौँ। यसै गरी हामी थोरै ज्वानो राख्न गइरहेका छौँ र ज्वानो चाहिँ हजुरहरूलाई यदि मन पर्दैन भने नराख्न पनि सक्नुहुन्छ। यस्तै गरी हामी थोरै सोप राख्न गइरहेका छौँ र यदि हजुरहरूसँग सोप भएन भने नराख्दा पनि खासै फरक पर्दैन। हामीलाई चाहिँ सोप राखेको पकौडा मनपर्ने भएकोले हामीले सोप राखेका छौँ। यसै गरी हामी नुन राख्न गइरहेका छौँ र नुन चाहिँ हजुरहरूले आफ्नो टेस्ट अनुसार राख्नुहोला। त्यसै गरी हामी धनियाँ पनि राख्छौँ र धनियाँ चाहिँ एकदमै मसिनो गरेर राख्नुहोला र थोरै नै राख्नुहोला। र यहाँ हामीले आधी अन्डा लिएका छौँ र यो आधी अन्डा हामी यसमा राखिदिन्छौँ र हजुरहरूले चाहिँ अन्डाको सेतो भाग मात्रै राख्नुभयो भने अझ पनि राम्रो हुन्छ। यसै गरी यहाँ हामी जिरा र धनियाँको धुलो राख्न गइरहेका छौँ र जिरा र धनियाँको धुलो चाहिँ हजुरहरूले पनि कमै युज गर्नुहोला। र यो चाहिँ मसिनो गरी चप गरिएको हरियो खुर्सानी र यो पनि हामी यसमा राखिदिन्छौँ र हरियो खुर्सानी चाहिँ हजुरहरूलाई पिरो कतिको मनपर्छ त्यो अनुसार राख्नुहोला। त्यसै गरी हामी थोरै अदुवा र लसुनको पेस्ट पनि राख्न गइरहेका छौँ र यो अदुवा र लसुनको पेस्टको ठाउँमा चाहिँ हजुरहरूले अदुवा र लसुनलाई एकदमै फाइन चप गरेर पनि राख्न सक्नुहुन्छ। यसै गरी हामी यहाँ थोरै चाट मसला राख्न गइरहेका छौँ र चाट मसला पनि हामी थोरै नै युज गर्छौँ। चाट मसला युज गर्दा चाहिँ हजुरहरूले अहिले नराखेर पकौडा पाकिसकेपछि पनि राख्न सक्नुहुन्छ अथवा अहिले राख्न पनि सक्नुहुन्छ। त्यसै गरी हामी थोरै चिकन मसला राख्न गइरहेका छौँ र चिकन मसला पनि हामी थोरै नै राख्छौँ र हजुरहरूले पनि थोरै नै युज गर्नुहोला र यसको प्रयोगले चाहिँ पकौडालाई एकदमै मिठो बनाइदिन्छ। त्यसै गरी हामीले बेकिङ पाउडर लिएका छौँ, यो चाहिँ खाने सोडा हो र यो बेकिङ पाउडर चाहिँ हामी एकदमै थोरै युज गर्छौँ र हजुरहरूले पनि यसलाई थोरै नै युज गर्नुहोला। हजुरहरूले देखिरहनु भएको छ यहाँ हामीले चिकन पकौडामा चाहिने सबै सामग्रीहरू राखिसकेका छौँ र यसलाई हामी अब एकदमै राम्रोसँग मोल्छौँ र यो टाइट भयो भने हामी यसमा बिचमा थोरै पानी पनि युज गर्छौँ। यहाँ हजुरहरू देख्न सक्नुहुन्छ यो चाहिँ हल्का टाइट भएको छ, यो चाहिँ राम्रोसँग मोलिरहेको छैन, त्यो भएकाले हामी यसमा थोरै पानी युज गर्न गइरहेका छौँ र यसमा हजुरहरूले पनि यसरी पानी युज गर्न सक्नुहुन्छ। पानी राखेर पनि हामी फेरि एकचोटि यसलाई राम्रोसँग मोलिदिन्छौँ र हजुरहरूले पनि त्यस्तै गरी एकदमै राम्रोसँग सबैतिर मसला लाग्ने गरी मोल्नुहोला। र यसरी मोलिसकेको चिकनलाई यत्तिकै 5 मिनट जति चाहिँ छोडिदिनु होला।
र यहाँ हामीले हिट अन गरेर एउटा भाँडोमा तेल बसालेका छौँ र तेल चाहिँ हल्का ताती पनि सकेको छ र यो तेल चाहिँ मिडियम हिट पनि भइसकेको छ। यसमा हामी चिकनलाई अब एक एक पिस गर्दै छुट्टा छुट्टै गरेर राख्छौँ र हजुरहरूले पनि यसलाई छुट्टा छुट्टै गरी एक एक पिस गरेर राख्नुहोला, नत्र भने चाहिँ यो चाहिँ टाँसिने हुन्छ। यसरी नै हामीले तयार गरेको सबै चिकनलाई यसमा राख्छौँ र चिकन राखेको 10-15 सेकेन्ड जति चाहिँ यसलाई यत्तिकै छोडिदिनु होला र यो हल्का स्ट्रङ हुन्छ अनि बल्ल चलाउनु होला। अब हामी यसको हिटलाई हल्का घटाएर बीचबीचमा चलाउँदै यसलाई पकाउँछौँ र यसलाई डिप फ्राई गर्छौँ। र हजुरहरूले चाहिँ यसलाई फ्राई गर्दाखेरि हजुरहरूलाई कतिको स्ट्रङ मनपर्छ अथवा सफ्ट मनपर्छ, आफूलाई मनपर्ने हिसाबमा हजुरहरूले फ्राई गर्न सक्नुहुन्छ। र यहाँ हजुरहरू देख्न सक्नुहुन्छ पकौडा हल्का रातो रातो भइसकेको छ र यहाँ हजुरहरूले फिज आइरहेको देख्नु भएको छ। यो तेलमा फिज आउनुको कारण चाहिँ अघि हामीले अन्डाको पहेँलो भागको मात्रा अलिकति बढी युज गरेका छौँ, त्यही भएकाले यसमा फिज आएको हो। र हजुरहरूले चाहिँ यसमा सेतो भाग मात्रै अन्डाको युज गर्नुभयो भने यसरी फिज आउँदैन। यहाँ हजुरहरू देख्न सक्नुहुन्छ पकौडा तयार भइसकेको छ र हामीले तेलबाट यसलाई निकाली पनि सकेका छौँ र यो चाहिँ हल्का स्ट्रङ पनि भइसकेको छ। र यसरी हजुरहरूले पनि घरमै पकौडा बनाएर खान सक्नुहुन्छ। र यसरी तयार गरिएको पकौडासँग हजुरहरूले टोमेटो केचप अथवा हट सस अथवा हजुरहरूलाई कुनै पनि मनपर्ने सससँग यसलाई लिन सक्नुहुन्छ। र यसरी हजुरहरूले पनि घरमै चिकन पकौडा बनाएर खानुहोला र कस्तो हुन्छ हामीलाई कमेन्ट बक्समा आएर कमेन्ट पनि गरिदिनु होला। हजुरहरूलाई हाम्रो चिकन पकौडा बनाउने विधि कस्तो लाग्यो, यहाँहरूको कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने हाम्रो कमेन्ट बक्समा आएर हामीलाई कमेन्ट गर्नुहोला। अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। फेरि भेट्ने बाचाका साथ अहिले बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ बितोस्। जय नेपाल।